अति नै भयंकर शक्तिशाली चन्द्रग्रहण लाग्दैछ 2081 साल चैतको 1 गते होली पूर्णिमाको दिनमा। अब यो होली पूर्णिमाको दिनमा चन्द्रग्रहण लाग्ने भनेपछि होली मनाउने कि नमनाउने, के गर्ने, यो चन्द्रग्रहण कुन कुन देशबाट देखिन्छ, नेपालमा देखिन्छ कि देखिन्न, नेपालमा देखिन्छ भने कति बजेदेखि यो ग्रहणको चाहिँ सूतक बार्नुपर्छ, सम्पूर्ण कुराहरू तपाईलाई मैले जानकारी दिन्छु। ग्रहणको बेलामा के गर्ने के नगर्ने, होली मनाउनै पर्छ कि अथवा नमनाए पनि हुन्छ, यो होली मनाउँदा तपाईलाई राम्रो हुन्छ कि हुँदैन, यी सम्पूर्ण कुराहरू र जुन देशमा देखिन्छ त्यो देशको स्थानीय समय अनुसारले कति बजे यो ग्रहण देखिन्छ त, यी सम्पूर्ण कुराहरू जानकारी मैले तपाईहरूलाई अवश्य पनि दिनेछु। आइसक्नु भएको छ, कार्यक्रमलाई नछुटाइकन हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। सानोभन्दा सानो जानकारी पनि तपाईको लागि महत्त्वपूर्ण हुन सक्छ। विशेष नेपालको स्थानीय समय अनुसारले सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोला। नेपालको स्थानीय समय अनुसारले 10:54, बिहानको 10:54 यो ग्रहणले स्पर्श गर्नेछ। दिउँसोको 12:43 मध्यम समय हुन्छ भने दिउँसोको 2:32 जाँदासम्म पनि यो ग्रहण रहिरहनेछ, बल्ल त्यतिखेर छोड्नेछ। यानि कि मोक्षको समय भनेको ग्रहणले छोड्ने समय भनेको 2:32 जाँदा। तसर्थ जुनसुकै तपाईँ देशमा हुनुहुन्छ, चाहे परदेशमा चाहे नेपालमा, जुनसुकै ठाउँमा तपाईँ हुनुहुन्छ भने पनि यो ग्रहणले तपाईँलाई केही न केही राम्रो अथवा केही न केही नराम्रो फल दिएरै छाड्छ। कुन राशिलाई अति राम्रो फल दिएको छ, कुन राशिलाई चाहिँ एकदमै दुःख कष्टको संयोग बनाउनेवाला छ त यो ग्रहणले। चन्द्रग्रहण शताब्दीौं पछि अझै यो महाकुम्भ मेलापछिको पहिलो चन्द्रग्रहण हो। यो ग्रहणले धेरै व्यक्तिलाई चाहिँ सुखमय जीवन बिताउनको लागि प्रेरित गर्छ भने कतिलाई कंगाल पनि बनाउन सक्छ। यो कुन कुन देशबाट देखिन्छ, अब ढिला नगरिकन कार्यक्रमलाई सुरुवात गरौँ। आइसक्नु भएको छ, एकपटक च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। निचो राहु केतुको साथमा निचो बुध सँगसँगै मिलेर बनेको खगोलीय चक्रमा बनेको यो चन्द्रग्रहणले विश्व ब्रह्माण्डभरि नै आफ्नो असर देखाउनेछ। त्यसैले हामी सम्पूर्ण जनताहरू, सम्पूर्ण प्राणीहरू चन्द्रग्रहणको सूतक बार्नु पर्छ कि पर्दैन र हामी चाहिँ होसियार हुनुपर्छ कि पर्दैन, अवश्य पनि हुनुपर्छ, होसियार भएरै चल्नुपर्छ। अब तपाईहरूलाई यथार्थ जानकारी दिउँ। नेपालको समय अनुसारले 10:54 ग्रहणको स्पर्श र 2:32 जाँदासम्म यो ग्रहणले आफ्नो रूप देखाउनेछ र ग्रहणको समय रहनेछ। र मुख्यतया हामी नेपालको विषयभन्दा पनि अन्य देशहरूको सुरुवातमा वर्णन गरौँ। अब तपाईहरूलाई यथार्थ जानकारी दिन्छु। देखिने स्थान विशेष गरिकन सुन्नुहोस् है, युरोपका अनेक देशहरूमा यो देखिन्छ। अस्ट्रेलियाको अनेक भूभागमा पनि यो चन्द्रग्रहणको महसुस हुन जान्छ, हामीले प्रत्यक्ष आँखाले देख्न सक्छौँ। एसियाको केही भागमा पनि यो चन्द्रग्रहण देख्न सकिन्छ। दक्षिण अमेरिका, उत्तर अमेरिकामा पनि देख्न सकिन्छ हैन। 13 तारिक र 14 तारिकको समय पनि हामीले यी दुईटै समयलाई चाहिँ मान्दै आइराखेका छौँ। कुन समयमा चाहिँ ठ्याक्कै ग्रहण लाग्छ त्यो पनि म तपाईँहरूलाई भन्ने छु। सुडान, टर्की हैन, Africa, South Africa, Egypt, Romania, Greece, Poland, Hungary, Sweden, अब अस्ट्रेलिया तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँ बसेको ठाउँमा पनि यो ग्रहण लाग्नेछ। तपाईँ पनि सावधान हुनुपर्छ। क्यानाडामा हुने व्यक्तिहरू पनि सावधान रहनुहोला। अमेरिकाको अन्य भूभागमा हुने व्यक्तिहरू पनि सावधान हुनुहोला। नेपालीलाई मात्रै नभइकन परदेशी त्यहीँ बसेको व्यक्तिहरूले पनि यो ग्रहणको फल पाउँछन्। अब त्यहीँको क्यालेन्डर अनुसारले, त्यहीँको अब खगोलीय चक्र अनुसारले जुन चाहिँ पञ्चाङ्ग निर्णायक समिति बनेको छ त्यसै अनुसारले त्यहाँको टाइमिङहरू पनि त्यहीँका ज्योतिष वर्गहरूले पनि दिनुहुन्छ, पक्कै पनि यहाँहरूलाई पनि थाहा हुनेछ। तर पनि मैले सामान्य जानकारी तपाईँहरूलाई यहीँ नेपालबाटै दिइराखेको छु। र नेदरल्यान्ड भन्ने ठाउँमा पनि यो ग्रहणको महसुस हुन्छ, ग्रहण देख्न सकिन्छ। बेल्जियममा, फ्रान्समा, युके, बेलायत, लन्डनमा पनि यो ग्रहण देखिन्छ। स्पेनमा देखिन्छ। अस्ट्रेलियाको विभिन्न स्थानबाट पनि यो ग्रहणलाई देख्न सकिन्छ। नाङ्गो प्रत्यक्ष आँखाले पनि देख्न सकिन्छ। तर तपाईँले ग्रहण हेर्दा तपाईँलाई फाइदा छ कि बेफाइदा छ कि के हुन्छ त, तपाईँको कुन राशि पर्छ, त्यो राशि फलको बारेमा पनि तपाईँलाई मैले जानकारी दिन्छु, ध्यान दिएर सुन्नुहोला। जापानको अनेक विभाग, अनेक भूभागहरूबाट पनि यो चन्द्रग्रहणको केही अंश हामीले देख्न सक्छौँ। साउथ कोरियामा पनि यो चन्द्रग्रहण देखिन्छ।
अब ग्रहण नदेखिने स्थान, मुख्य कुरो सुन्नै पर्ने कुरो, नेपालमा यतिखेर एकदमै सन्तास अवस्थामा छन् नेपाली जनताहरू। नेपाली जनता जुनसुकै देशमा छन् यतिखेर एकदम त्रसित मुद्रामा छन्। अब यो ग्रहण नेपालमा कति बजे लाग्छ ठ्याक्कै भन्नुहोस् त गुरु भन्छन्, कतिपय साथीहरूको फोन पनि आइराखेको छ। त्यो कारणले गर्दा नेपाल र भारतमा र अनेक एसियाको विभिन्न ठाउँमा यो चन्द्रग्रहण कुनै पनि हालतमा देखिँदैन। दिनमा लाग्ने ग्रहण भएको कारणले गर्दा यो चन्द्रग्रहण देखिँदैन। नदेखिने चन्द्रग्रहणलाई बार्नु पनि पर्दैन। तर हामी मान्छौँ, किनभने खगोलीय चक्रमा घटेको घटना हो, यसले चाहिँ यो धरातलमा, यो भूमा, यो भूमिमा चाहिँ असर गर्छ, प्राणीमा, प्रत्येक प्राणीमा, प्रत्येक जीवमा असर गर्छ। त्यो कारणले गर्दा हामीले यो ग्रहणको सूतक काल नभइकन ग्रहण लाग्ने र छोड्ने समय बीचको समयलाई चाहिँ हामीले मान्नुपर्छ। केही समय चाहिँ हामी चाहिँ चोखो बस्नुपर्छ र ग्रहण नदेखिने ठाउँमा केही पनि गर्नु पर्दैन भनेर हामीले जुन सुनिराखेका छौँ, पर्दैन। दान गर्नु पर्दैन, तपाईँ नुहाइधुवाइ गर्ने विषयवस्तु छ होला होइन, गङ्गा स्नान गर्न जाने इत्यादि विविध यी कर्महरू पनि गर्नु पर्दैन। अब अर्को कुरा जानकारी दिन्छु, तपाईँ यदि न्युयोर्कमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ भनेदेखि अमेरिकाको रातिको विशेष 11:57 13 तारिकको 11:57 यो ग्रहण स्पर्श हुन्छ अनि 14 तारिकको बिहान 6 बजे यो ग्रहणले छोड्छ, 6 घन्टा 3 मिनट। यो समय चाहिँ तपाईँहरूले बार्नु चाहिँ पर्छ है। क्यानाडामा पनि सेम त्यस्तै टाइम हो। अब नेपालको समय अनुसार तपाईँ विचार गर्नुहोस्, 10:54 जाँदा त्यतिखेर त्यहाँ कति बज्छ त्यो अनुसारले तपाईँले बार्न सक्नुहुन्छ, त्यो अनुसारले तपाईँ सतर्क सावधान भएर पनि चल्न सक्नुहुन्छ। क्यानाडामा पनि त्यसै अनुसारले 11:57 रातिको अनिदेखि लिएर 14 तारिकको बिहानीको 6 बजे नै यो ग्रहणले मोक्ष समय दिनेछ। रोमानियामा पनि त्यही नै हो है। अब सबैलाई एकैचोटि भनिरहँदा उस्तै हुन जान्छ, त्यो हुनाले तपाईँलाई अलिकति झेउ पनि लाग्न सक्छ। अब यो ग्रहण लाग्छ, ग्रहणले फल दिन्छ होइन, तपाईँलाई पनि दिन्छ, मलाई पनि दिन्छ, कसैलाई पनि यो ग्रहणले छोड्दैन है। जसरी तपाईँले सास फेर्नु भएको छ त्यही चाहिँ नि हावा, त्यही चाहिँ नि अक्सिजन मैले पनि यहाँ लिइराखेको छु, त्यस्तै ग्रहणले पनि कसैलाई चाहिँ नि छोड्दैन। अब सुत्केरीले के गर्ने? अब तपाईँ ग्रहण लाग्ने ठाउँमा हुनुहुन्छ, सुत्केरीले के गर्ने होइन, सानो बालक वृद्धहरूले के गर्ने, अब कस्तो व्यक्तिलाई चाहिँ खानु हुन्छ, कस्तो व्यक्तिले खानु हुँदैन, भोजन गर्ने कि नगर्ने, यी सबै कुराहरू चाहिँ हुन्छन् है। नेपालमा बसेका नेपाली र भारतमा हुने सम्पूर्ण नेपाली अथवा भारतीय बासिन्दाहरूले यो ग्रहणको समयलाई मात्रै बारे पुग्छ। सकभर यहाँहरूले चाहिँ हवनादि कर्म, पूजापाठ इत्यादि कर्महरू नगर्नुहोला र देवी देवताको नाम जपेर कुनै चाहिँ सत्सङ्गका विषयका कुराहरूमा चर्चा गरेर बस्न पनि सक्नुहुन्छ। अब यो समयमा चाहिँ होली मनाउने कि नमनाउने, ओहो 1 गते पूर्णिमाको दिनमा ग्रहण लाग्यो, होली मनाएर चाहिँ होलीले नराम्रो असर पो गर्छ कि, बिल्कुल चाहिँ यो विषयमा चिन्ता नगर्नुहोला। नेपाल तथा भारतमा अनेक स्थानमा अब हामी चाहिँ जुन जुन ठाउँमा चाहिँ ग्रहणको छाया पर्दैन त्यो ठाउँमा होली प्रशस्त चाहिँ जसरी पूर्व समयमा जसरी पहिला मनाउँदै आइराखेका थियौँ त्यस्तै अनुसारले मनाउन सक्नुहुन्छ। यसमा कुनै दुई मत छैन, कुनै पनि प्रकृतिले चाहिँ तपाईँलाई बन्देज छैन। होली जसरी तपाईँले मनाउनु भएको छ त्यसै गरी यो साल पनि मनाउन सक्नुहुन्छ है। नेपालमा कति बजे देखिन्छ त? नेपालमा देखिँदैन, त्यो कारणले गर्दा यसमा चिन्तै मान्नु परेन। अब सुतेमा रोग लाग्छ है। यो अब चाहिँ अब तपाईँहरूलाई जानकारी दिन्छु, तपाईँले जुन ठाउँमा चाहिँ ग्रहण लागेको महसुस गर्नुहुन्छ, जुन ठाउँमा तपाईँ बसेको ठाउँमा ग्रहण लागेको छ भने सुतेमा रोग लाग्छ। ल हेर्नुहोस् है, पिसाब गरेमा, दिशा गरेमा किरा भएर जन्मिनुपर्छ, मैथुन गरेमा अथवा चाहिँ समागम गरेमा, सम्भोग गरेमा गाउँको सुँगुर भएर जन्मिनुपर्छ, श्रृङ्गार पटार गर्ने, काइयो कोर्ने, कपाल कोर्ने इत्यादि गरेमा, अनेक श्रृङ्गार पटारहरू गरेमा रोगी भएर जन्मिनुपर्छ। भोजन आदि गरेमा अधोगति हुन्छ हैन। कसैलाई बन्धनमा राखियो भनेदेखि सर्प भएर जन्मिनुपर्छ र हामीले कसैलाई चाहिँ काटमार गऱ्यौँ अथवा हत्या हिंसा इत्यादि गऱ्यौँ भनेदेखि पक्कै पनि नरकमा बास हुन्छ पनि भनेर धर्मशास्त्रमा विभिन्न चाहिँ पुराणहरूमा चाहिँ यसको विषयमा राम्ररी वर्णन पनि गरेका छौँ। अब यो समय सबै कुराहरू तपाईँलाई मैले जानकारी योभन्दा अगाडिको भिडियोमा पनि दिइसकेको छु। यहाँले योभन्दा अगाडिको भिडियोलाई पनि हेरेर सबै चाहिँ कुन कुन राशिलाई चाहिँ कस्तो कस्तो फल दिनेवाला छ भन्ने सबै कुराहरू मैले राखिदिएको छु। अब चारवटा राशि चाहिँ अत्यन्तै चाहिँ खुसी र सुखीको चाहिँ एउटा अनुभूति गर्न सक्छन्। त्यसमध्येमा मेष, कर्कट, वृश्चिक र धनु राशिलाई अति नै राम्रो छ है।
अग्रिम जानकारी दिउँ, चैत 1 गते होली पूर्णिमाको दिनमा लाग्ने चन्द्रग्रहणले यी चार राशि हुनेलाई वरदान दिएर जाँदैछ। यिनलाई चन्द्रदेवको विशेष आशीर्वाद कृपा मिल्दैछ। पीर चिन्ता टेन्सनले ग्रसित भएर बस्नु पर्दैन। अब तपाईको दुःख कष्ट समस्या पीर चिन्ता बाधा गाह्रो साह्रो अप्ठ्यारो चैतको 1 गतेको चन्द्रग्रहणपछि छुमन्तर भएर जाँदैछ, बिलाएर जाँदैछ। मेष राशि सुखै सुख, जे गरे पनि सुखै सुख, फाइदै फाइदा। कर्कट राशिलाई श्री प्राप्ति, पैसै पैसा आउने, धन प्राप्ति हुने योग बन्दैछ। वृश्चिक राशिलाई लाभै लाभ, हरेक काममा सफलता मिल्ने। अनि धनु राशिलाई सुखै सुखको योग बन्दैछ। सोचे आँटे ताकेको सम्पूर्ण कामहरू बनेर जानेछ, मन प्रसन्न हुनेछ, गोजीमा टन्न लक्ष्मीको बास हुनेछ। तर बाँकी 8 राशिलाई भने यो चन्द्रग्रहणले त्यति राम्रो शुभ फल दिएको छैन। त्यो कारणले गर्दा यो चन्द्रग्रहण लागेको बेलामा ती 8 राशिले के गर्ने त? भगवान शिवको ध्यान गर्ने, ओम सोम सोमाय नमः मन्त्रको जप गर्ने। तपाई चन्द्रमाको छायामा पर्नु भएको छ, तपाई बसेको ठाउँमा चन्द्रग्रहण लाग्दैछ, देख्दै हुनुहुन्छ भनेदेखि तपाई यी 8 राशि चाहिँ सतर्क सावधान रहनुपर्छ। 1 गतेको चन्द्रग्रहणले 4 राशिलाई राम्रै फल दिए पनि बाँकी 8 राशिलाई भने अशुभ हुने बताएको छ। चन्द्रग्रहणको श्रापबाट बच्नको लागि 8 राशिले ग्रहण लागेको बेलामा 108 पटक ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्नुहोला। पश्चिमतिर फर्किएर जप्नुहोला। अनि ग्रहण सकिएपछि स्नान गर्नुहोला। कुण्डलीमा चन्द्रमा निचो वा अस्त छ भने, अति नै कमजोर छ भने अझै खतरा हुनेछ। मानसिक चिन्ता, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, घबराहट, ओभर थिङ्किङ बढेर जानेछ। गरेको काम, कारबाही, व्यवसाय, पेसा धरापमा पर्न सक्छ। त्यसैले सावधानीको साथमा अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। यो चन्द्रग्रहण नेपालमा नदेखिने हुँदा नेपाल भारतवासीहरूले कुनै पनि प्रकारको सूतक बार्नु पर्दैन, सूतक अवधिदेखि अन्तिमसम्म बार्नु पर्दैन। लाग्ने समय 10:54 देखि 2:32 समयसम्ममा सतर्क सावधान रहनुपर्छ। निचो राहु केतुको साथमा निचो बुध सँगसँगै बसेर रहेर खगोलीय चक्रमा बनेको यो चन्द्रग्रहणले यो विश्व ब्रह्माण्डभरि नै आफ्नो यथारूप यथास्वरूप देखाउनेछ। यसमा कुनै संशय छैन। त्यसैले ग्रहण लाग्दा सतर्क हुनु, ब्रह्माण्डमा भएका सम्पूर्ण जीवहरू र ज्ञान र विज्ञानले भरिएका सम्पूर्ण चाहिँ जनहरू सतर्क रहनु जरुरी छ। यतिन्जेल बस्नुभयो सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँलाई यदि आफ्नो ग्रहदशाको बारेमा जान्न मन छ, बुझ्न मन छ भनेदेखि तपाईँलाई मैले डिस्क्रिप्सनमा नम्बर पनि राखिदिएको छु। वाट्सएपको माध्यमबाट, भाइबरको माध्यमबाट आफ्नो भाग्य भविष्यको बारेमा प्रशस्त जानकारी लिन पनि सक्नुहुनेछ। धेरैभन्दा धेरै अन्य जानकारी लिन मन लागेको छ भनेदेखि त्यताबाट तपाईँ जोडिन सक्नुहुनेछ। र यतिन्जेलसम्म पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ, हाम्रो परिवारको सदस्य हुन भुल्नु भएको छ भने अवश्य पनि एकपटक सब्सक्राइब गरेर हाम्रो च्यानलको चाहिँ साथी बनिदिनु होला र मित्र बनिदिनु होला। यस्तै नयाँ रोचक जानकारीमूलक भिडियो अवश्य पनि लिएर आउने नै छु। अहिलेको लागि पनि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।